हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 3 जुन 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्रमा मार्केटमा इम्पोर्टेन्ट गुड न्युजहरू आउँदा पनि मार्केटमा करेक्सन मोड चलिरहेको छ र हिजोको अलिकति करेक्सन पछाडि हिजो प्रि ओपनमा माथि ओपन भएको थियो, बजेट पछाडिको हाम्रो पहिलो कारोबार दिन थियो, त्यस पछाडि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको थियो र आज पनि त्यसलाई चाहिँ कन्टिन्युटी दिएको छ र मार्केटमा आज 35 अङ्कले 35.73 अङ्कले गिरावट आएर 2658.93मा क्लोज भएको छ। लगभग 1.32%को चाहिँ गिरावट आएको हो मार्केटमा। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने भोल्युम 6 अर्ब 67 करोडको भोल्युम आएको छ भने भोल्युममा पनि गिरावटै देखिएको छ, लगभग 27%को भोल्युममा गिरावट देखिएको छ भने हामीले हेऱ्यौँ भने इम्पोर्टेन्ट न्युजमा हेऱ्यौँ भने बोनस सेयर हाम्रो लिस्टेड भएको छ अरू नेस्टो लघुवित्तको 14.25%को भने 34वटा कम्पनी चाहिँ बढेका छन् भने 214वटा कम्पनीमा भने गिरावट आएको छ। 34वटा कम्पनी बढ्दाखेरि चाहिँ हाम्रो सर्किट लेभलमा कारोबार गरेको कम्पनी भनेको प्योर र ओएम हाम्रो ओम मेगाश्री फार्मास्युटिकल दुईवटा नयाँ आइपिओ हो भने त्यस पछाडि नारायणी, एएनएलबी, पिपिसिएल हाम्रो पाँचतार पावर छ भने किताको बेसिसमा हेऱ्यौँ भने सबैभन्दा धेरै किता कारोबार भएको भनेको राधी, एकेपिएल, ओएमपिएल, त्यस पछाडि युनाइटेड मोदीहरू छन् र एसबिआई ब्याङ्क छ, लगभग 1 लाखभन्दा बढी किता कारोबार भएको भने 214वटा कम्पनी घट्दाखेरि चाहिँ सबैभन्दा धेरै पर्सेन्टले घटेको भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्क छ, सप्तकोशी डेभलपमेन्ट र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क छ भने त्यस पछाडि पिसिबिएल छ। र किताको बेसिसमा हेऱ्यौँ भने एनजिपिएल 10 लाख किताभन्दा 10 लाखभन्दा बढीको किता कारोबार भएर खसेको छ भने युपिसिएल, केबिएल, एचआइडिसिएल र बिपिसिएलमा चाहिँ धेरै त्यस पछाडि लगातार धेरै किता कारोबार भएको छ। अनचेन्जमा एउटा पनि छैन। र टर्नओभरको बेसिसमा हेऱ्यौँ भने राधी, युपिसिएल, एनजिपिएल, ओएमपिएल हाम्रो यो ओम मेगाश्री फार्मास्युटिकल आजदेखि सेलिङ मजाले देखिएको छ यसमा, त्यही पनि सर्किट लेभलमा कारोबार भएको छ भनेपछि अलिकति माथि जान सक्ने सम्भावना देखिन्छ यसमा पनि। त्यस पछाडि बिपिसिएल छ। भोल्युम बेसिसमा हेऱ्यौँ भने एनजिपिएल, युपिसिएल, एचआइडिसिएल पी, राधी र एकेपिएल छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने ओएमपिएल छ, त्यस पछाडि एनजिपिएल, राधी, युपिसिएल र केपिसिएल एकेपिएल देखिएको छ। र ओभरअल सेक्टर एनालाइसलाई हामीले एनालाइज गर्ने हो भने सबै सेक्टरमा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै करेक्सन आएको सेक्टर भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो। र आजको मार्केटलाई करेक्सन मोडमा लानलाई चाहिँ कन्टिन्यू करेक्सनमा लानलाई चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरको एकदम बढी योगदान छ र 2.34%ले चाहिँ ब्याङ्किङ सेक्टर खसेको छ। एउटा कम्पनी हाम्रो जुन एसबिआई ब्याङ्कमा पोजिटिभ फ्याक्टर आउँदाखेरि 18वटा कम्पनीमा चाहिँ गिरावट देखिएको छ भने त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टरमा करेक्सन आएको छ 2%भन्दा बढीको, 2.13, 1%भन्दा बढीको करेक्सन आउने भनेको development bank sector, investment sector, हाम्रो माइक्रो फाइनेन्स सेक्टर र ट्रेडिङ सेक्टरमा 1%भन्दा बढीको करेक्सन आउँदाखेरि लगभग लगभग 1%, 0.96% र 0.98%को अदर सेक्टर र हाम्रो हाइड्रो पावर सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। र सबैभन्दा कम करेक्सन आएको भनेको हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर लगभग 0.01%को मात्रै करेक्सन आएको छ र भोल्युममा पनि राम्रो राइज देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलिकति पोजिटिभ फ्याक्टरहरू देखिन कोसिस गरेको छ। र ओभरअल हामीले मार्केटलाई हेर्ने भने चाहिँ मार्केटको कन्डिसन के देखिएको छ भने हाम्रो मौद्रिक बजेट आइसकेपछि अब मौद्रिक नीतिको परीक्षामा छौँ हामी, प्रतीक्षामा छौँ हाम्रो मार्केटको। र मौद्रिक नीतिमा चाहिँ अलिकति केही न केही इम्पोर्टेन्ट फ्याक्टर हाम्रो कन्क्रिट रूपमा आउने भनेको चाहिँ हाम्रो मौद्रिक नीतिमा हो। बजेटमा त यो गरिन्छ मात्रै भनिन्छ, तर कन्क्रिट रूपमा कुनै पनि नीति आउने भनेको चाहिँ हाम्रो मौद्रिक नीतिमा हो। त्यो लेभलसम्म चाहिँ मार्केट अलिकति साइडवेज करेक्सन प्याटर्नमा लिक्विडिटी ग्र्याब गर्न खोजिरहेको छ मार्केटले भन्न सकिन्छ। र मार्केटमा भोल्युम डाउन हुँदाखेरि पनि यत्रो एग्रेसिभ रूपमा करेक्सन आउनु, यस्तो पोजिटिभ इम्पोर्टेन्ट न्युज, यस्तो सबै मार्केटको लागि फेभरेबल न्युज आउँदाखेरि पनि मार्केट करेक्सनमा जानु र करेक्सनमा जाँदाखेरि भोल्युम चाहिँ गिरावट आउनु भनेको चाहिँ हाम्रो मार्केटको लागि अलिकति हामीले पोजिटिभ फ्याक्टरबाट लिनुपर्ने हुन्छ। किनभने मार्केटमा चाहिँ डाउन ट्रेन्ड लगेर किता ग्राब गरेर स्मार्ट मनीले चाहिँ किता खोज्न खोजिरहेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। र किन पनि त्यो भन्न सक्छौँ भने भोल्युममा चाहिँ गिरावट आएको छ एउटा मेन फ्याक्टर भनेको। र हामीले भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग हामीले हेऱ्यौँ भने 27.15%को नेप्सेमै भोल्युममा गिरावट आउँदाखेरि सबै सेक्टरमा भोल्युममा गिरावट आएको छ। लगभग 27-26% हाइड्रो ब्याङ्किङमा छ भने 50% इन्भेस्टमेन्टमा देखिन्छ भने भोल्युममा राइज देखिएको भनेको म्यानुफ्याक्चरिङमा 132%को राइज देखिएको छ भने माइक्रो फाइनेन्समा पनि 19.46%को राइज देखिएको छ। त्यसबाट हेऱ्यौँ भने म्युचुअल फन्डमा 52%को चाहिँ राइज देखिएको छ। सबैभन्दा धेरै भोल्युममा गिरावट आएको सेक्टर भनेको चाहिँ ट्रेडिङ सेक्टर हो, त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टरमा हो र त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा हो। मार्केटलाई टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि ठ्याक्क सपोर्ट जोनमा मार्केट बसिरहेको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा मार्केट बसिरहेको छ र त्यो लेभलबाट रिभर्सल आएर अथवा भन्नुपर्दाखेरि हामीले स्पेसल्ली 2630को लेभलभन्दा तल जान सकेन भने चाहिँ यही लेभलबाट फर्क्यो भने चाहिँ हाम्रो मार्केटको लागि पोजिटिभ न्युज हुनसक्छ र मार्केटले 2700लाई ब्रेक गरेर माथि गयो भने चाहिँ बुलिस कन्फर्मेसन भयो र त्यस पछाडि चाहिँ हामी मजाले इन्ट्री गर्न सक्छौँ। नभए चाहिँ अहिले साइडवेज प्याटर्नको करेक्सन आइरहेको छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू घट्ने क्रम छ र अहिले चाहिँ हामीले हेर्नुपर्ने कन्डिसन भनेको चाहिँ लगभग 2630को लेभलबाट तल जान थाल्यो भने चाहिँ हामी 2580को लेभलसम्म आउन सक्ने सम्भावना बढेर जान्छ। त्यो भएको कारणले ओभरअल ब्याङ्किङ सेक्टर र मार्केटको डाइरेक्सन कस्तो हुन्छ अब नेक्स्ट हप्ताबाट चाहिँ अलिक क्लियर पिक्चर हुनसक्छ अथवा यही लेभलमा साइडवेज खेलिरहन्छ कि मार्केटले, त्यो पनि हुनसक्छ। मौद्रिक नीति नआउन्जेलसम्म यही लेभलमा साइडवेज खेल्न सक्ने सम्भावना पनि हुनसक्छ। अलिकति साइडवेज भयो भने मान्छे प्यानिक हुन्छ र किताहरू चाहिँ ग्र्याब गर्न सक्ने सम्भावना हुनसक्छ अथवा स्ट्रेट रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएर भोल्युम कम कम आउँदाखेरि र भोल्युम कमको आधारमा चाहिँ एकदम तल ल्याएर त्यसबाट लिक्विडिटी ग्र्याब गरेर माथि जान सक्ने भिसेपको रिकभरी आउन सक्ने सम्भावना पनि देखिन्छ नेप्सेमा। र आजको मार्केटलाई डाउन ट्रेन्ड कन्टिन्युएसन हेल्प गर्ने चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा अलिक धेरै नै करेक्सन आएको थियो र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि भोल्युममा गिरावट देखिएको छ ब्याङ्किङ सेक्टरमा। अभियसली हो, जुन हाम्रो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि रिट्रेसमेन्टको लेभलमा आइरहेको छ। 1350को लेभलबाट तल जान थाल्यो भने चाहिँ ब्याङ्किङ सेक्टर अलिकति प्यानिक क्रिएट गराउन सक्छ ब्याङ्किङ सेक्टरले। त्यो नहुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन छैन। त्यो लेभलमा चाहिँ हामीले एक लेभलको बाइङ अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। स्टप लस राखेर हजुरहरूले यो लेभलमा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। ओभरअल लङ टर्म बेसिसमा अब 3-4 महिना होल्डिङको पर्सपेक्टिभबाट हेर्नुभएको छ भने चाहिँ ब्याङ्किङ सेक्टर एकदम राम्रो देखिएको छ र डाउन ट्रेन्ड आइरहेको बेला चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ ब्याङ्किङ सेक्टरलाई। र ओभरअल बुलिसमा जान चाहिँ 1450को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुन सक्छौँ। अहिले पनि हामी म्याक्सिमममा चाहिँ ब्याङ्किङ सेक्टरमा पोजिटिभै फ्याक्टर देखिएको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ करेक्सन मोड देखिरहेको छ। हाम्रो जुन ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो त्यसबाट माथि रिट्रेसमेन्टको लागि गयो र ओभरअल हाइड्रो पावर सेक्टरै पोजिटिभ हुनलाई चाहिँ 3600को लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यो नगरुन्जेलसम्म चाहिँ हामी overall hydro power sector positive छ भनेर भन्न सक्दैनौँ। अहिले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ र हिस्टोग्रामहरू पनि बढ्ने क्रम छ। त्यो भएको कारणले 3300सम्मको एक लेभलको त्यो लेभलमा चाहिँ बाइङ पोजिसन लिन सक्छौँ हाइड्रो पावर सेक्टरमा। त्यो नआउन्जेलसम्म चाहिँ अहिले रिस्क फ्याक्टर हाई छ। साइडवेज पोजिसनमा हामीले बाइङ पोजिसन लियौँ भने चाहिँ अलिकति होल्डिङ क्यापेसिटी बढ्न, होल्डिङ टाइम बढ्न सक्छ। त्यो लेभलमा चाहिँ जुन स्टकहरूमा चाहिँ टेक्निकल सेटअप बनेको छ त्यो स्टकहरू चाहिँ हाइड्रो पावर सेक्टरबाट पनि लिन सक्नुहुन्छ। तर ओभरअल सेक्टरमा चाहिँ हामीले अलिकति त्यो खालके बाइङ पोजिसन चाहिँ देखिएको छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जुन हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो त्यसबाट माथि गएर हामीले भनेको थियौँ लगभग 5600को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने हामी एग्रेसिभ रूपमा पोजिटिभ हुन्छौँ भनेको थियौँ भने अहिलेलाई चाहिँ त्यही लेभलबाट डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेछ र ट्रेन्ड लाइन ब्रेकआउट दिएकोमा रिट्रेसमेन्टको लेभलमा चलिरहेको छ। अहिले हामीले एक्सपेक्ट गर्ने भनेको लगभग 5300को लेभलसम्म आउन सक्छ। त्यो लेभलबाट पनि तल जान थाल्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अलिकति प्यानिक क्रिएट बढी नै गराउन सक्छ र सेलिङ पोर्सन गर्नुपर्ने स्टप लसको हन्ट हुन सक्ने चान्स पनि बढेर जान्छ। फाइनेन्स सेक्टर भनेको साइडवेज पोजिसनमै छ, तल्लो लेभलमै खेलिरहेको छ। कन्फिडेन्स साथ बाइङको लागि 2500को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी मजाले फाइनेन्स सेक्टर पनि बाइङ पोजिसन लिन सक्छौँ। अहिलेलाई चाहिँ लामो समयसम्म साइडवेज पोजिसनमै बसिरहेको छ र हामीले हेर्ने भनेको 2300को लेभलमा चाहिँ अलिकति रिस्क लिन चाहिँ सक्छौँ यो लेभलबाट चाहिँ बाइङ पोजिसनमा। तर यसमा चाहिँ होल्डिङ क्यापेसिटी चाहिँ हुनुपर्छ। अलिकति लामो समयसम्म होल्डिङ गर्न सक्ने क्यापेसिटी छ भने मात्रै अहिलेलाई चाहिँ फाइनेन्स सेक्टर इन्ट्री गर्नु होला, किनभने finance sector specially trading stock हो। ट्रेडिङको लागि चाहिँ होल्डिङ गर्नु भनेको चाहिँ अलिकति घातक हुनसक्छ। त्यो लेभल त्यही भएको कारणले अलिकति टेक्निकल सेटअप बनिसकेपछि मात्रै बाई गर्नु चाहिँ उपयुक्त हुन्छ। र माइक्रो फाइनेन्स सेक्टरमा हाम्रो जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो र हिडन बुलिस डाइभर्जेन्सलाई भ्यालिड गरेर एक लेभलको टार्गेट 5000को टार्गेटलाई मिट गरेर अहिले चाहिँ करेक्सन मोडमा आइरहेको छ। र अहिले हामीले हेर्ने भनेको ठ्याक्क सपोर्ट जोनमा पनि आएको छ। 4700को लेभलबाट चाहिँ तल जान थाल्यो भने चाहिँ यसले अलिकति प्यानिक क्रिएट गराउन सक्छ। नभए चाहिँ अहिले हामीले ठ्याक्क बाइङ पोजिसन, बाइङ लिने खालको बाइङ गर्न सक्ने पोजिसनमा चाहिँ आएको छ। त्यो भएको कारणले स्टक एनालाइज गरेर हजुरहरूले माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ, किनभने यिनीहरूको रिपोर्टहरू पनि अघिल्लो क्वार्टरभन्दा अघिल्लो वर्षको भन्दा राम्रो आएको छ। त्यो भएको कारणले फोर्थ क्वार्टरमा चाहिँ यिनीहरूले अलिकति डिभिडेन्ड क्यापेसिटी भएकै रिपोर्ट निकाल्न सक्छ। त्यही भएको कारणले अब हामीसँग जम्मा लगभग 4-5 महिनामा चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरको डिभिडेन्ड पनि खान सक्छौँ। त्यो लेभलमा चाहिँ डिभिडेन्डको न्युज आएको बेला चाहिँ हामीले सेलिङ पोजिसन लिन सक्छौँ। त्यतिखेर अहिलेलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। हाम्रो नन लाइफलाई हेऱ्यौँ भने हाम्रो लगभग 12,700को लेभलमा जाने बित्तिकै सेलिङ प्रेसर देखिन्छ र डाउन ट्रेन्ड कन्टिन्युएसन हुन्छ र अहिलेलाई चाहिँ 12,100को रेन्जमा चाहिँ बाइङ पोजिसन देखिरहेको छ। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ अलिकति प्यानिक क्रिएट गराउन सक्छ नन लाइफले, तर आत्तिनुपर्ने कन्डिसन खासै त्यस्तो देखिएको छैन। नन लाइफमा अलिकति यिनीहरूको प्रोफिटमा इम्प्याक्ट परेको कारणले अलिकति सेलिङ प्रेसर देखिएको, अहिलेलाई चाहिँ साइडवेज पोजिसनमै छ। लगभग लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने पनि लाइफ इन्सुरेन्स साइडवेज पोजिसनमै छ र तत्कालको लागि हामीले हेर्नुपर्ने भनेको लाइफमा चाहिँ लगभग लगभग हामीले 13,600को रेन्जलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म कन्फिडेन्स साथ बाइङ पोजिसन लिँदैनौँ र हामीले 12,900को लेभललाई ब्रेकडाउन दिएन भने स्टप लस पनि हन्ट हुँदैन। त्यो नहुन्जेलसम्म चाहिँ अहिले साइडवेज पोजिसनमै बसिरहेको छ भन्न सक्छौँ। लामो समयसम्म होल्डिङ गर्ने क्यापेसिटी छ भने बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ, तर ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ त्यो खालको सेटअप बनिसकेको छैन। इन्भेस्टमेन्टमा हामीले डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ। जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो त्यसपछि रिट्रेसमेन्टको लागि गयो र डाउन ट्रेन्ड कन्डिसन हिजो ग्याप अप ओपनिङ गरेको थियो र आज करेक्सन आइरहेको छ। भोल्युममा पनि लगभग एभरेज भोल्युममै आइरहेको छ। त्यो भएको कारणले अहिलेलाई चाहिँ हामीले 107को रेन्ज नआउन्जेलसम्म कन्फिडेन्स साथ बाइङको पोजिसन चाहिँ लिँदैनौँ, अथवा त्योभन्दा माथि लगभग 114भन्दा माथि जान थाल्यो भने चाहिँ फेरि माथिल्लो लेभलमा बाइङ पोजिसन पनि लिन सक्छौँ। नभए चाहिँ अहिले वेट एन्ड वाचमै बस्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टर अलिकति राम्रो देखिँदै आएको छ र हामीले हेर्ने भनेको साइडवेज पोजिसनको टप लेभलमा चाहिँ अलिकति सेलिङ प्रेसर देखाउँदै भोल्युममा पनि राम्रो राइज देखिरहेको थियो। यो लेभलभन्दा यो लेभलमा भोल्युम बढिरहेको छ। त्यो भएको कारणले 7300लाई ब्रेक गरेर माथि सस्टेन गऱ्यो भने चाहिँ हामी यसमा ट्रेडिङ सेटअप क्रिएट हुन्छ र अलिकति ट्रेडिङ पोर्सन लिन सक्छौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभमा भन्दा पनि ट्रेडिङ पर्सपेक्टिभबाटै हेर्नुपर्ने हुन्छ म्यानुफ्याक्चरिङ सेक्टरलाई। र यो लेभलबाट कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन आउन थाल्यो भने चाहिँ अहिले हामीले हेर्ने भनेको 6500 त्यो खालको सिनेरियो भन्दा पनि यसलाई ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। ओभरअल नेप्सेले कस्तो मोमेन्टम देखाउँछ त्यसको आधारमा हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको राम्रो देखिएको छ। होटल सेक्टरले ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो र एक लेभलको टार्गेट 7100को लेभलको टार्गेट पनि मिट गर्यो। त्यसपछाडि यो लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी मजाले बाइङ पोजिसन लिन्छौँ र 8000सम्मको र्याली चाहिँ राइड गर्छौँ भनेको थियौँ, तर त्यो खालको सिनेरियो देखिएन। ब्रेकआउट गर्ने बित्तिकै सेलिङ प्रेसर देखियो र डाउन ट्रेन्ड कन्टिन्युएसन आइरहेको छ। अहिले चाहिँ तल्लो लेभलमा आएर रिट्रेसमेन्ट गरेर माथि मोमेन्टम भइरहेको छ। त्यो भएको कारणले 7100लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ गर्दैनौँ र डाउन ट्रेन्ड कन्टिन्युएसन आयो भने चाहिँ हामीले लगभग 6300 6400को लेभलमा आयो भने चाहिँ यसमा बाइङ पोजिसन पनि लिन सक्छौँ। र अदर सेक्टरलाई हेऱ्यौँ भने यो ट्रेङ्गुलर प्याटर्न मुभमेन्ट भइरहेको थियो, ब्रेकआउट दियो र ब्रेकआउट चाहिँ त्यति उपयुक्त तरिकाले माथि बढ्न सकेन र त्यही ट्रेन्ड लाइनको लेभलमै डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ। र हिस्टोग्राम एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्राम एकदम घटिरहेको छ। त्यो भएको कारणले आत्तिएर बाइङ गर्ने कन्डिसन चाहिँ अदर सेक्टरमा छैन र कति लेभलसम्म डाउन ट्रेन्ड कन्टिन्युएसन आउन सक्छ अथवा 2100को लेभलसम्मै आउन सक्ने सम्भावना पनि देखिन्छ। तर यसमा चाहिँ ओभरअल नेप्सेको डाइरेक्सन कस्तो हुन्छ त्यसले नै डिसाइड गर्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ र मार्केटमा आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन, किनभने सबै गुड न्युजहरू आइरहेको बेला चाहिँ मार्केटमा अलिकति लिक्विडिटी ग्र्याब गर्न, मार्केटलाई डाउन ट्रेन्डतिर प्यानिक गराएर लिक्विडिटी ग्र्याब गर्न खोजिरहेको छ र किताहरू चाहिँ एकुमुलेसन गर्न खोजिरहेको छ। त्यो भएको कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनुभएको स्टकहरूलाई चाहिँ सेल गर्नुभन्दा अहिले होल्डिङ नै गर्नु उपयुक्त हुन्छ र ट्रेडिङ सेटअपबाट लिनुभएको छ भने चाहिँ टेक्निकल सेटअप बनेको छ र प्रफिट टार्गेट हिट भएको छ भने सेल गर्नु होला, स्टप लस हन्ट भएको छ भने एक्जिट आउट गर्नुपर्ने कन्डिसन आउन सक्छ ट्रेडिङ स्टकहरूमा। हस्, thank you.